नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महानगर प्रमुख बालेन शाहको कार्यशैलीप्रति सत्तारूढ दल एमालेको आपत्ति। एमाले विरुद्ध परिचालित भएको महासचिवको आरोप। नियमसंगत जरिवाना गराएको महानगरको तर्क।
36 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई भोलि चौथो पटक अदालत उपस्थित गराइँदै अनुसन्धान नसकेकाले फेरि म्याद थप गर्ने तयारीमा प्रहरी।
नोटमा चुच्चे नक्सा राखेर नेपाल नै भारतसँग सम्बन्ध बिगारेको भाजपा नेताको अभिव्यक्ति। एसपीपी सम्झौता गर्न बीआरआई रोक्ने षड्यन्त्र भइरहेको विप्लवको दावी।
भारतीय लोकसभाको उपनिर्वाचनमा काङ्ग्रेस नेत्री प्रियंका गान्धी विजयी। विधानसभा अन्तर्गत महाराष्ट्रमा भाजपालाई सफलता, झारखण्डमा भने झारखण्ड मुक्ति मोर्चा अघि।
र एनपीएलका लागि टिभी क्रिकेट मैदानको तयारी तीव्र। नेत्रहीन क्रिकेटको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित। दोस्रो खेलमा भोलि बङ्गलादेशसँग खेल्ने। अब समाचार विस्तारमा। एक महिना भन्दा बढी समयदेखि सहकारी ठगी मुद्दामा हिरासतमा रहेका रवि लामिछाने आफ्नै पार्टीदेखि सबै क्षेत्रबाट दबावमा छन्। अदालत परिसरबाटै सरकारलाई चुनौती दिँदै आन्दोलन गरेर जनदबाव सिर्जना गर्न खोजेका रवि झन्झन अप्ठ्यारोमा पर्दै गएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विगत 35 दिनदेखि प्रहरी हिरासतमा छन्, तर अझै पनि उनी हिरासतबाट मुक्त हुने कुनै सङ्केत देखिएको छैन। बरु जति जति दिन बित्दैछ त्यति नै पूर्व गृहमन्त्री लामिछानेको समस्याहरू पनि बढ्दै गएको छ। उनी एकपछि अर्को अप्ठ्यारोमा चेपिँदै गएका छन्। हिरासतबाट नै मुक्त हुनका लागि बन्दी प्रत्यक्षीकरण जाने तयारीमा रहेका रविमाथि एकपछि अर्को सहकारीको रकम हिनामिनामा पक्राउ पुर्जी जारी हुन थालेपछि त्यो बाटो समेत बन्द भएको छ। सहकारी ठगीमा जोडिएका कुमार रम्तेल र छविलाल जोशीलाई काठमाडौँमा बयान सकेर पोखरा लगिएको छ भने पोखरामा बयान दिएर 3 दिन बुटवलमा बयान सकाएर पुनः पोखरा नै फर्किएका रविलाई पनि काठमाडौँ ल्याउने तयारी छ। कतै कहीँ उपाय नलागेपछि राजनीतिक सेटिङ मार्फत प्रधानमन्त्रीसँग भेट्न खोजेको रासोपाले त्यहाँ पनि सफल हुन सकेन। बरु काम नपाएर भौतारिरहेका रविलाई काम दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट सार्वजनिक मञ्चमै खिसीट्युरीको शिकार हुनु पर्यो। भेट्न खोज्दा उल्टै ब्याकफायर भएका रविमाथि भेट्न समय नदिएको रासोपाको गुनासो छ।
यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
अदालत परिसरबाट नै जनतालाई आन्दोलनका लागि आह्वान गरेका रवि जनदबाब बढाउन चाहन्थे, तर जसलाई आन्दोलन गर्ने जिम्मा दिएका थिए त्यही पार्टी नेतृत्वले नै आन्दोलन गर्न नसकेर अर्को अप्ठ्यारोमा परेका छन्। नागरिकको जनसमर्थन बनाएर आन्दोलन मार्फत सरकार र अदालतलाई समेत दबाब दिने उनको उद्देश्य पहिलो चरणसम्म पुग्दा पार्टी नेतृत्वले पार लगाउन सकेको छैन। बरु उल्टै रवि छुटाउन पुरै पार्टी नै सत्य गएको आरोप पार्टी पंक्तिले खेप्नु परेको छ। अझ नेपाल बसेर अमेरिकामा गैर कानुनी रूपमा रकम आदान प्रदान हुन्डीको काम गरेको विषयमा रविमाथि अनुसन्धान केन्द्रित हुने भएपछि रवि झस्किएका छन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण हुँदै हुन्डी कारोबारमा पनि अनुसन्धान हुन लागेका लामिछानेलाई सरकारले प्रतिशोध साधेको पार्टी पंक्तिले आरोप लगाइरहँदा रवि आफ्नै कर्मले फल भोगिरहेको सत्तापक्षको जवाफ छ।
अब यिनको विषयमा पनि अब सहकारीबाट पैसा लिएर आएर त्यो गोर्खा मिडिया त चलाएकै हो नि, त्यो त देखिएकै हो। उनीहरूको हातले पैसा खर्च भएको छ, उनी एमडी छन् होइन, उनी चाहिँ केवल एउटा पत्रकारको रूपमा मात्रै काम गरेको भए त कसैले भन्दैन थियो, तर उनी एमडी सञ्चालक भएर काम गरेपछि त्यो दायित्व त वहन गर्नै पर्यो।
पहिलो चरणको आन्दोलन उपलब्धिमूलक हुन नसकेपछि रासोपा अब मङ्सिर 8 गतेदेखि निर्णायक आन्दोलन गर्ने भन्दै सडक तताउने तयारीमा छ। तर रवि बचाउन पहिलो चरण सडकमा उत्रिएका सांसदहरूले अदालतको मानहानिको मुद्दा खेप्नु पर्दा रविको पक्षमा खुलेर सडकमा आउन समस्या देखिँदा रविलाई थप अप्ठ्यारोमा पार्ने देखिन्छ। त्यस्तै पार्टीभित्रको आन्तरिक राजनीतिका कारण उपसभापतिद्वय डोलप्रसाद डिपी अर्याल र स्वर्णिम वाग्लेबीच देखिएको विवादले पनि रविलाई हैरानीमा पारेको छ।
तर पोलिटिक्समा त हानाथाप त गर्छन् नि, यस्तै गर्छन् नि। त्यसो हुनाले तपाईँ अमेरिकाकै पोलिटिक्स हेर्नुहोस्। अब त्यो चाहिँ के भने पोलिटिक्स त चाहिँ के भने कहिलेकाहीँ त अब फेयर एकदम राम्रो एक्सलेन्ट भइदिए हुन्छ, तर गन्दा पनि हुन्छ।
पुराना नेताहरूको विकल्प बन्छु भन्दै राजनीतिमा आएका रवि लामिछाने आफ्नै कारण समस्यै समस्यामा परिरहेका छन्। राजनीतिक यात्रा थालेदेखि नै एउटा न एउटा समस्यामा फस्दै आएका उनी सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरण र हुन्डीसम्मकै मुद्दामा जकडिएका छन्। हिरासत मुक्त हुनलाई नै पहिलो कसरत गरिरहेका रवि दिन प्रतिदिन अप्ठ्यारोमा पर्नुले पार्टी र उनको राजनीतिक भविष्यलाई लिएर टीका टिप्पणी गर्नेहरूलाई मौका मिलेको छ।
36 दिनसम्म हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भोलि चौथो पटक कास्की जिल्ला अदालतमा उपस्थित गराइँदैछ। गत कार्तिक 25 गते तेस्रो पटक सभापति लामिछानेको 13 दिन म्याद थपिएको थियो। उक्त म्याद हिजै सकिए पनि आज सार्वजनिक बिदा भएकाले भोलि मात्रै म्याद थपका लागि अदालत उपस्थित गराउन लागि हो। सभापति लामिछाने विरुद्धको अनुसन्धान नसकिएकाले फेरि म्याद थप गर्ने तयारीमा कास्की प्रहरी रहेको छ। सहकारी ठगी प्रकरणमा प्रहरीले कार्तिक 2 गते लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी कास्की पुर्याएको थियो। लामिछाने विरुद्ध रूपन्देही, काठमाडौँ र चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोशीले नेपालले जानी जानी सीमा विवाद उत्पन्न गरेको भन्दै आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ। आज राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गर्नुभएको छ। उहाँले यो विवादलाई संवाद मार्फत समाधान गर्न सकिने उल्लेख गर्नुभएको छ। नेपालमा नाकाबन्दी हुँदा नेपालको नेतृत्व युएनमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जोलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको तर्क समेत गर्नुभएको छ।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले केपी ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने बताउनु भएको छ। विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको काम नै सरकार ढल्दैन भनेर भाषण गर्ने रहेको टिप्पणी समेत गर्नुभएको छ। सरकार कुनै पनि बेला ढल्न सक्ने भएकाले प्रधानमन्त्री ओली बचाउमा केन्द्रित हुनुपरेको उहाँको जिकिर थियो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले सरकार टिक्ने अवस्था नभएकाले मुलुकमा विकास निर्माणको कामले गति लिन नसकेको पनि बताउनुभयो। भ्रष्टहरूले सरकार हटाउने र सत्ता कब्जा गर्ने हरकत गरिरहेकाले जनतामा आक्रोश र असन्तुष्टि जन्मिएको दावी समेत उहाँले गर्नुभयो। महासचिव विप्लवले आफ्ना पार्टीका जेलमा रहेका नेता कार्यकर्तालाई तत्काल रिहा गर्न पनि सरकारलाई दबाब दिनुभयो।
हरेकले हरेक भ्रष्टाचारी समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो?
महासचिव विप्लवले आफ्नो पार्टीलाई दमन गर्ने नीति लिए त्यसको कडा ढङ्गले प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। सत्ता गठबन्धन बन्दा पत्तो नपाएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले समीकरणमा सबैभन्दा प्रिय पात्र बनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सभापति शेरबहादुर देउवाकै मध्यस्थकर्ताको हैसियतमा उनी कसरी पुगे त? एक रिपोर्ट।
सत्तामा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवाकै अहिले कोही प्रिय पात्र छन् भने ती हुन् गगन थापा।
दुवै शीर्ष नेताको मन जितेर विश्वास आर्जन गर्न सफल भएका कंग्रेस महामन्त्री थापा अहिले गठबन्धनको तालमेल मिलाउनेमा अग्रणी भूमिकामा छन्। गत असार 17 गते मध्यराति एमालेसँग भएको सहमतिप्रति सुरुमा गुमनाम जस्तो देखिएका थापा पछिल्लो समय गठबन्धनलाई अगाडि बढाउने मामिलामा विश्वासिला सूत्रधार बन्दा यो जुक्तिले थापालाई सत्तामा झनै शक्तिशाली बनाइरहेको छ। सुरुवातमा प्रधानमन्त्रीसँगको निकटताबारे चर्चा गरौँ। प्रधानमन्त्री ओली र महामन्त्री थापा बीचको बढेको निकटताले समीकरणको आयुमा शङ्का गर्नेहरू पनि अब लम्बिनेमा प्रष्ट हुँदैछन्। प्रधानमन्त्रीसँग थापाको निकटता पनि यति बढेको छ कि बीआरआई प्रसङ्गले कंग्रेस एमाले बीच बढाएको मतभेदमा दूरी घटाउनेदेखि यस सन्दर्भमा कुरा मिलाउने जिम्मा पनि उनै थापाले पाएका छन्। जहाँ बीआरआईको विषयमा दुवै दल बीचमा सहमति जुटाएर महामन्त्री थापा कंग्रेस एमाले समीकरणको आयु बढाउन चाहन्छन्।
हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकांक्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोचले कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो।
युवा र विकल्प भनिएका नयाँ दललाई गगन थापाकै राजनीतिक एजेन्डाबाट तह लगाउन सकिने नजरले रासोपा सभापति रवि लामिछाने प्रकरणबाट पनि ओली देउवालाई थप विश्वास मिलेको छ। एक हक्की स्वभावका थापा आफूले बोकेका मुद्दा कसै गरी पार लगाउँछन्, जुन पछिल्लो उदाहरण भनेको सहकारी प्रकरण। प्रधानमन्त्री ओलीको मन जितेका गगन थापालाई गृहमन्त्री बनाउनलाई नै प्रधानमन्त्रीले आफैले गृह कार्य गरेको राजनैतिक वृत्तमा चर्चा छ। महामन्त्री थापालाई हातमा लिएर र मनै जितेर भए पनि प्रधानमन्त्री ओली 7 बुँदे सहमति अनुसारै पूर्ण सरकार चलाउन चाहन्छन्। तर सत्ता सञ्चालनमा ओलीका सकस भने कम छैनन्। आजभोलि बीआरआई मात्र नभएर मन्त्री फेरबदलको मुद्दा समेत गठबन्धनमा पेचिलो बनेको छ। मन्त्रीमण्डल हेरफेर र बीआरआई प्रसङ्गले सत्ताको आयुमा शङ्का गरिँदा गृहको रफ्तारमा रहेका लेखक भने यसरी खण्डन गर्छन्।
तर मैले हल्ला के सुन्छु भने यो सरकार मङ्सिर गर्दैन भन्नुहुन्छ, त्यो होइन। त्यसकारण यस्तो खालको यो भ्रममा पनि पर्न आवश्यक छैन भन्ने मेरो आग्रह छ। अहिलेसम्म मैले जानकारी पाए अनुसार न मन्त्री परिषद हेरफेरको कुरा छ, न यो सरकार फेरिने कुरा छ।
अब चर्चा गरौँ शेरबहादुर देउवा र गगन थापाको निकटताको। सभापति देउवा र महामन्त्री थापा पछिल्लो समय एकअर्काका समर्थकका रूपमा देखिएका छन्। अहिलेको निकटताले विगतमा उनीहरू फरक गुटमा रहेर एक अर्काको चर्को आलोचना गर्थे भन्ने तथ्यलाई पनि भुलाउँछ। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाबाट अब देश पनि नचल्ने भन्दै दलको नेता हुनैबाट रोक्ने प्रयास गरेका महामन्त्री थापाको व्यवहार पत्यारै नलाग्ने गरी फेरिएको मात्र छैन, यी दुई नेता अहिले कुममा कुम जोडेर हिँड्छन्। महामन्त्री थापाको बुढा नीलकण्ठमा आवाज जावत बाक्लिएको छ, जहाँ कंग्रेस एमालेको उच्च स्तरीय संयन्त्रमा पनि पाका र उपसभापति समेत बाइकट हुँदा महामन्त्री थापा अटाए। त्यसो त देउवाको कोर्टमै परेका गगन थापा अहिले परराष्ट्र मन्त्री आर्जु राणा देउवा र प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग पनि निकट रहेका छन्। तर कंग्रेसभित्र उनी व्यक्ति शक्तिशाली बन्ने भन्दा पनि पार्टी र जनताको हितमा लाग्नुपर्ने तल्ला तहका नेताहरू सुझाउँछन्।
व्यक्तिगत आफूलाई सेन्टरमा राखेर आफूलाई जसरी सजिलो हुन्छ परिभाषा लाउने काम चाहिँ गर्नु भयो। कसैले पनि, आदरणीय सभापतिज्यूले पनि र अरूले पनि, नेताले पनि आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई जतिखेर सम्झौता गर्दा सहज हुन्छ अनि सबैलाई अरूको टाउको गनेर सम्झौता गर्न पाइएन। विधि र विधान, यो पार्टी विधि र विधानसम्म चल्नु पर्यो। पार्टीलाई संस्थागत तरिकाले जाने गरी कहीँनिर खराब चाहिँ निर्णय हुन्छन् भने त्यसको खबरदारी गर्नु पर्यो, त्यसलाई जनता बिचमा, पार्टीका साथीहरू बिचमा भन्नु पर्यो। त्यस कारण त्यो खालको भन्ने वातावरण बनाउनु पर्यो।
त्यसो त सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नताको विषय बाहिर ल्याइदिएकोमा महामन्त्री थापाको प्रशंसा गर्दै देउवाले धन्यवाद नै दिएका थिए। शीर्ष नेताहरूको बढ्दो अलोकप्रियताको बावजुद पनि आफ्नो राजनीतिक एजेन्डा नै देउवा ओलीलाई 84 समय सफल बनाउने उनको नीतिले महामन्त्रीलाई राजनीतिक लाभ मिल्ला।
साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला। अब महामन्त्री भएको मान्छेलाई सभापति बनाउनलाई त गाह्रो त भएन नि, सभापति घोषणा गरिदिन सक्छ प्राइम मिनिस्टर ओली नै के अरे होइन, प्राइम मिनिस्टर चाहिँ नि शेरबहादुरै फेरि हुन सक्छन्।
महामन्त्री थापासँग सरकारमा मन्त्री पठाउने बेला देउवाले विशेष महत्वका साथ छलफल गरे। सभापति देउवा र महामन्त्री थापा बीच बढेको निकटतालाई विभिन्न कोणबाट विश्लेषण गरिँदैछ। केहीले शेखर कोइरालालाई दबावमा राख्ने देउवाको रणनीतिका रूपमा लिएका छन्, जहाँ महामन्त्री थापा आफूलाई भावी नेतृत्वको रूपमा उभ्याउन पनि देउवासँग निकटता बढाइरहेको तर्क गर्नेहरू पनि कम छैनन्। 14औं महाधिवेशनबाट महामन्त्री बनेर संसदीय दलमा देउवासँगै निर्वाचन लडेका गगन थापा अहिले देउवा निकट हुन समीकरण नै परिवर्तन गरे पनि 15औं महाधिवेशनमा देउवाको उत्तराधिकारी बन्न सक्लान् त? योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले र काठमाडौँ महानगरपालिकाको पुरानै भिडन्त श्रृङ्खलामा शुक्रबारबाट नयाँ अध्याय थपिएको छ। यसै पनि आफै सरकारमा हुँदा सडकमा जाने एमालेको हरकतमाथि नै प्रश्न उठ्दा महानगरले चिट काटेर नयाँ प्रश्न उठाइदिएको हो। अर्थात् कार्यक्रमले सडक नै फोहोर हुँदा 1 लाख जरिवाना गरेर महानगरले एमालेमाथि धावा बोल्दा यसको पक्ष विपक्षमा बहस जारी छ। एक रिपोर्ट।
आफै सत्तामा हुँदा आफै सडकमा समेत पुगेर नाटक देखाएको एमाले जागरण सभा सकेपछि काठमाडौँ महानगरपालिकाबाट झड्का पायो। अपेक्षित उपस्थिति नै नरहँदा यसै पनि रिङ्गिएको एमालेलाई महानगरले 1 लाखको चिट थमाएर भाउन्न नै छुटाइदियो। महानगरले शुक्रबार दरबार मार्गमा फोहोर गरेको भन्दै सत्तारूढ दल एमालेलाई 1 लाख रुपियाँ जरिवाना गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी सो कार्यक्रमले दरबार मार्गमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको महानगरको ठहर छ। त्यसपछि हतारिएर फेसबुक लाइभ गर्दै एमाले नेता कार्यकर्ताले कार्यक्रम स्थल सफा गरेका थिए। तर उनीहरूले यसलाई महानगर प्रमुख बालेन्द्र शाहले एमाले माथि गरेको प्रहारका रूपमा व्याख्या गरेका छन्। उनीहरूको दाबी अनुसार एमालेको सभा नसकिँदै महानगरको कार्यालय बन्द भइसकेको थियो, तर बालेन्द्रले एमालेलाई बदनाम गराउन सकिन्छ कि भनेर पहिल्यै पत्र काट्न लगाए भने सभा सकिए लगत्तै एमाले कार्यकर्ताले वरपरको फोहोर उठाउन थालिसकेका थिए। जसमा थप गर्दै महासचिव शङ्कर पोखरेलले त यो सरसफाइप्रतिको चिन्ताभन्दा स्टन्ट नै भएको उल्लेख गरेका छन्। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको भए पनि उल्टै जरिवाना गरेर बालेनले पारा देखाएको उनको आरोप छ।
दरबारमार्गमा काहीँ पनि फोहोर देख्नुहुन्न। यो गाडी चाहिँ कुरेर बसिरहेछौँ। यो गाडी आइसकेपछि चाहिँ हामीले यो गाडीमा हालेर फोहोर पठाउने भनेर हामीले कुरा गरेका छौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यो फोहोर चाहिँ हामीले सबै ठाम ठाममा पोको बनाएर साइडमा राखेका छौँ।
तर महानगरले उनीहरूलाई मात्रै जरिवाना भने गरेको होइन। पछिल्लो अवस्था हेर्दा प्रशासनिक दण्ड जरिवानामा आक्रमण देखिएको महानगरले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 90,67,000 रुपियाँ प्रशासनिक दण्ड जरिवानाबाट उठाइसकेको छ। 2 करोड 50 लाख वार्षिक लक्ष्य राखेको महानगरका लागि यो लक्ष्यको 36.27% मात्र हो भने यसमा उद्योग अस्पतालदेखि होटलसम्म परेका छन्। यसले एमाले विरुद्ध बालेन परिचालित छन् भन्ने एमाले महासचिवको आरोप नै खण्डित हुँदा बालेनसँग उनीहरूको भिडन्त भने पुरानै हो। यसअघि बालश्रमको विषयमा एमाले प्रदेश सांसद रेखा शर्मा संलग्न भएको विषयले भिडन्त उत्कर्षमा रहँदा एमाले पुरै शक्ति बालेन विरुद्ध खनाइरहेको थियो। तर पछिल्लो समय यो अवस्था केही शान्त देखिँदा एमाले फेरि एउटा मेयर विरुद्ध खनिएको हो। यसले किन जहाँ पनि एमाले र ओली नै जोडिन्छन् भन्ने प्रश्न समेत खडा गरेको छ।
केपी ओलीको नेचर चाहिँ त्यो शक्ति नचिन्ने मात्रै होइन, त्यो सट्ट कुनै पायो भने देखाइहाल्ने, त्यो चाहिँ नि के भन्छ त्यसलाई भने एउटा पपुल्यारिटी पपुलिस्ट छ नि, त्यो त छ उहाँमा, अलिक बढी नै छ।
शक्ति नचिन्ने, त्यसैको ऊ हो, बाछिटा हो, कोही बेला बालेनसँग भिड्ने, कोही बेला दुर्गा प्रसाईसँग भिड्ने।
पक्का हो नि, पक्का हो नि। त्यसलाई चाहिँ नि एउटा पपुलिस्टको मिडियम बनाइदिने के त्यस्ता घटनाहरूलाई, त्यस्ता ठाउँलाई, त्यो छ नि त। उहाँको त चाहिँ त्यो उहाँको क्यारेक्टर छ त्यो कहिले।
हुन त एमाले नेताहरू ओली भर्सेस बालेनको लडाइँ नभएको भाष्य निर्माणमा लागि परिरहेका छन्, नत्र ओलीको हैसियतमाथि नै प्रश्न उठ्ने ठाउँ रहँदा यो उनीहरूको बाध्यता नै हो। तर अहिले बालेनले पनि यो आफूले नभई महानगरले लगाएको जरिवाना हो भन्ने ठाउँ बाँकी नै छ। अर्थात् महानगरको पछिल्लो कदम सडकमा प्रधानमन्त्री नभई एमाले अध्यक्ष ओली आएको एमाले नेताहरूको तर्कका बीच मुख बुचिने खालको साङ्केतिक जवाफ भएको बुझ्न गाह्रो छैन।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सरकारले निरन्तर आफ्ना अनेक चालहरू चालिरहेको छ। ओली नेतृत्वको सरकार आएसँगै उनको काममा तगारो बन्ने गरेका घिसिङलाई निलम्बन गर्ने रणनीतिमा पटक पटक असफल भएको सरकारले अब फेरि अर्को तयारी सुरु गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई सबैभन्दा ठूलो टाउको दुखाइको विषय नै कुलमान घिसिङ बनेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ सरकारको निर्देशनभन्दा आफ्नो मुडमा चल्न थालेपछि प्रधानमन्त्री ओली घिसिङप्रति रुष्ट छन्। सरकारले कुलमानलाई प्राधिकरणको जिम्मेवारीबाट हटाउन अख्तियारको अधिकार नै मिचेर छानबिन समिति गठन गरेपछि घिसिङमाथि सरकारले वक्र दृष्टि राखेको अर्थमा हेर्न थालिएको छ। बिहिबार मन्त्री परिषदको बैठकले प्राधिकरणभित्र भएका भ्रष्टाचार छानबिन गर्ने भन्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा समिति बनाएको छ। जबकि प्राधिकरण जस्ता सार्वजनिक संस्थानमा हुने अनियमितता लगायत विषयमा छानबिन गर्ने अख्तियारी पाएको अख्तियार ठाडै छ। विभागीय मन्त्रालयलाई पनि समिति बनाएर छानबिन गर्ने अख्तियारी हुँदा राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन गरी कारवाहीका लागि सरकारलाई सिफारिस गर्न सक्ने व्यवस्था छ। तर यी सबैलाई बाइपास गरेर आफै अघि बढ्दा सरकारको नियत छर्लङ्ग भएको छ। अझ मन्त्री परिषदको निर्णय विवादमा पर्ने डरले सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अरू निर्णय सुनाए पनि उक्त समितिबारे भने कहीँ कतै उल्लेख नै नगर्नुले सरकार व्यक्तिको पछि लागेको शङ्कामा बल पुर्याएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुलीको उपभोग गरे बापतको अरबौं बक्यौता रकम उठाउन उद्योगीहरूसँग ताकेता गरिरहेका कुलमान काङ्ग्रेस एमाले समीकरणको नयाँ सरकार बनेसँगै ओलीको निशानामा पर्दै आएका छन्।
उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने।
कार्यशैलीमा नै प्रश्न उठाउँदै आएको सरकार कुलमानलाई खेदाउन निरन्तर लागि परेको छ। सरकारले प्राधिकरणमाथि गरिरहेको एकपछि अर्को निर्णयले यही देखाउँछ। गत असार 31मा प्रधानमन्त्री भए यता केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमानलाई हटाउन असफल नै भए पनि निरन्तर प्रयासरत छन्। बक्यौता रकम उठाउने विषयमा खुलेरै उद्योगीको पक्ष पोषणमा लागेको आरोप ओलीले खेपिरहेका बेला संसदको लेखा समिति सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलले कुलमानलाई हटाउने प्रयास गरेका थिए। पोखरेलले प्राधिकरणका विभिन्न खरिदमा घिसिङले अनियमितता गरेको दावी गर्दै छानबिन गर्न भन्दै समितिमा प्रस्ताव गरेका थिए। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसदले नै विरोध गरेपछि उनी पछि हटे। त्यस्तै ऊर्जा मन्त्री खड्काले पनि कुलमानमाथि सफा नियत राखेका छैनन्। उनले कुलमानप्रति कठोर बन्दै 15 दिनको अवधि दिएर गत असोज 22 गते 15 बुँदे विवरण माग गरेका थिए। मन्त्रीले माग गरेको विवरण उपलब्ध गराए पनि पुनः मन्त्रालयले थप 6 बुँदामा माग गरेको अन्य कागजात केही दिन अघि मात्रै बुझाएको थियो। मन्त्रालयले मागेको सबै विवरण उपलब्ध गराए पनि सरकार कानुन नै मिचेर अघि बढेको छ। यद्यपि कुलमानलाई लिएर राजनीति गर्न खोजे त्यसको प्रतिकारमा उत्रने प्रतिपक्षको भनाइ छ।
प्रधानमन्त्रीजी सुशासन चाहनुहुन्न भन्ने कुराको उदाहरण हो यो। किनभने आज देशमा राम्रो व्यवस्थापनको एउटा नायकै मान्छेले जनताले मानेको हो नि त कुलमानलाई, र उहाँले फेरि काम गरेर देखाउनु पनि भएको हो नि त। आज कुलमान घिसिङलाई हटाइहाल्नुपर्ने के नौबत आइपरेको उहाँहरूलाई? कुलमान घिसिङले राज्यलाई कुन कुरामा असहयोग गर्नुभएको छ? उहाँलाई हामीले चाहिँ तर्क गरेर बच्ने वा नबच्ने भन्ने कुरा पनि हुँदैन। तर देखिएको कुरा त के हो त भन्दाखेरि कुलमान लगायतको सुशासनको पक्षमा काम गरेका, हैन, कुलमान लगायतको राज्यमा राम्रो डेलिभरी दिएर स्थापित भएका मान्छेहरूलाई हटाएर उहाँहरूले ल्याउन खोजेको को पात्रहरू हो?
घिसिङलाई प्राधिकरणबाट हटाउन विभिन्न उपाय अपनाउँदै आएको सरकारले यसअघि प्राधिकरणलाई फुटाएर बिजुली उत्पादन र वितरण गर्ने छुट्टा छुट्टै निकाय बनाउने तयारी समेत गरेको थियो। तर आफ्नै निकटहरूबाट नै विरोध भएपछि उक्त कदमबाट ओली पछि हटेका थिए। अब उनको योजना अनुसार अघि बढे छानबिन समितिले घिसिङले प्राधिकरणका विभिन्न खरिदमा अनियमितता गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गर्नेछ र उक्त सिफारिसका आधारमा घिसिङलाई छानबिनको दायरामा ल्याएर कुर्सीबाट हटाउनेसम्मको तयारी देखिन्छ।
अब बाँकी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चिकित्सकहरूमाथि हुने कुनै पनि प्रकारको दुर्व्यवहार सह्य नहुने बताउनु भएको छ। आज पोखरामा आयोजित कार्यक्रममा मुख्यमन्त्री पाण्डेले पोखराको मणिपाल अस्पतालमा गत वर्ष मात्रै चिकित्सकहरूमाथि दुर्व्यवहारका घटना भएको दृष्टान्त पेश गर्दै आइन्दा त्यस्तो घटना हुन नदिने आश्वासन दिनुभएको हो। उहाँले चिकित्सकहरूलाई निर्भीकतापूर्वक काम गर्न पनि आग्रह गर्नुभयो। चिकित्सकहरूमाथि कुनै पनि समस्या परेमा गण्डकी प्रदेश सरकार साथमा रहने मुख्यमन्त्री पाण्डेको भनाइ थियो।
मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश सरकारले स्वास्थ्य उपचारमा आम नागरिकको पहुँच पुर्याउनका लागि सक्दो पहल गरिरहेको पनि बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 भण्डाराका 65 वर्षका नाथुराम थारू रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक जेसी शाहले बताउनुभयो। घर नजिकै खेतमा आलु रोपिरहेको समयमा थारूलाई गैँडाले आक्रमण गरेको हो। आक्रमणपछि थारूको घटनास्थलमै मृत्यु भएको थियो। चीन सरकारले काठमाडौँको क्षेत्रपाटीमा रहेको क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी साधन उपहार दिएको छ। आज नेपालका लागि चिनिया राजदूत छन स्योङले एक कार्यक्रमका बीच विद्युतीय सवारी साधन चिकित्सालयलाई हस्तान्तरण गर्नुभएको हो। विद्युतीय सवारी हस्तान्तरण गर्दै राजदूत सोङले चीन र नेपालको सम्बन्ध थप सुदृढ बनाउन चीन प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्वमै चर्चाको विषय बनेको कार्बन डाइअक्साइड कम उत्सर्जन गर्नका लागि विद्युतीय गाडीहरूको ठूलो भूमिका रहेको उल्लेख गर्दै सहयोगका लागि चीन सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो।
इलेक्ट्रिक भेहिकल यो चिकित्सालय चाहिँ उहाँहरूले चाहिँ जुन दिनुभएको छ, यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब खास गरेर अहिलेको यो जुन क्लाइमेट चेन्जको र चाहिँ जुन कार्बन इमिसनको विषयलाई लिएर विश्वमा नै एउटा चाहिँ ठुलै एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको विषयलाई लिएर अब हामी चाहिँ सकेसम्म चाहिँ यो चाहिँ फोसिल फ्युल्सहरू, यो कार्बन डाइअक्साइडलाई चाहिँ कम उत्सर्जन गर्नुको लागि यो इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि यो आजको यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चाहिँ जुन अब यो चिकित्सालयले चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि चिनिया सरकारलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले विक्रमसम्म 2013 सालमा सामान्य उपचारबाट सुरु गरिएको चिकित्सालय आजको दिनसम्म आइपुग्दा अस्पतालको रूपमा विकास हुनु खुसीको कुरा भएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा मुलुकले 4.5 खर्ब भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यो अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख बराबरको आयात र 52 अर्ब 67 करोड बराबरको निर्यात भएको हो। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाखको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख घाटा देखिएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16% बढेको छ। नेपालले सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्रै 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख घाटा बेहोरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
बाँकी समाचारका साथमा।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको केरलाको वायनाड लोकसभा सीटमा भएको उपनिर्वाचनमा भारतीय काङ्ग्रेसकी उम्मेद्वार प्रियंका गान्धी फराकिलो मतान्तरले विजयी भएकी छन्। गान्धी आफ्ना प्रत्याशीलाई 4,10,000 बढी मतले पछि पार्दै विजयी भएकी हुन्। उनले कुल 6,22,338 मत प्राप्त गरिन्। यस्तै सीपीआईका सत्यन मोकेरीले 2,11,000 मत प्राप्त गर्दै दोस्रो भएका छन् भने भाजपाका नव्य हरिदासले 1,09,000 मत प्राप्त गर्दै तेस्रो भएका छन्। यस्तै महाराष्ट्रको नान्देड लोकसभा सीटमा बीजेपीका सन्दुक हम्बाडेको जित लगभग निश्चित देखिएको छ। उनी काङ्ग्रेसका वसन्त राव चौहानभन्दा करिब 42,527 मतले अगाडि छन्।
यता विधानसभा अन्तर्गत महाराष्ट्रमा र झारखण्डमा भएको निर्वाचनको मत परिणाम आउने क्रम पनि जारी रहेको छ। हालसम्म महाराष्ट्रमा भाजपाको अग्रता कायम छ भने झारखण्डमा झारखण्ड मुक्ति मोर्चाले अग्रता लिएको छ। विश्वका सबैभन्दा धनी मध्येका एक भारतीय व्यापारी गौतम अडानीमाथि यति बेला गम्भीर आरोप लागेको छ। अमेरिकाले लगाएको यो आरोप र अभियोजनले अडानीको व्यापारमा एकैपटक भारी गिरावट आएको देखिन्छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले जाँदा जाँदै भारतीय व्यापारी गौतम अडानीको अड्डामा बाण हानेका छन्। नेपथ्यमा बसेर अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पलाई सहयोग गरेका अडानीमाथि बाइडेनले फायर खोलेका हुन्। विश्व शक्ति राष्ट्र अमेरिकाले दुनियाँका सबैभन्दा धनी मान्छेहरूमध्येका एक अडानीमाथि घुसखोरीको आरोप सार्वजनिक गरेपछि यति बेला अडानीको व्यापारिक साम्राज्य र हवेलीमै कालो बादल मडारिएको छ। अडानी र उनका सहयोगीले आकर्षक सरकारी सम्झौताका निम्ति 25 करोड अमेरिकी डलरभन्दा बढी घुस दिएको दावी गर्दै न्युयोर्कमा बुधबार भएको दोषारोपणले उनको कम्पनीको स्टकको उन्मादपूर्ण बिक्रीलाई एकैपटक तल झारेको छ। अमेरिकाको हिडनबर्ग रिसर्च रिपोर्ट सार्वजनिक भएसँगै भारतका अर्बपति अडानीको व्यापारिक समूह अडानी ग्रुपको सेयरमा भारी गिरावट आएको छ। भारतीय सञ्चार माध्यम इन्डियन एक्सप्रेसले आफ्नो रिपोर्टमा उल्लेख गरे अनुसार शुक्रबार एकै दिनमा 3.37 लाख करोड रुपियाँको भारी गिरावट आएको हो। अडानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निकट मानिन्छन्। अहिले अमेरिकाले अडानीमाथि गरेको यो प्रहारलाई नितान्त एउटा व्यापारी मात्रै नभएर मोदी सरकारमाथिको प्रहारका रूपमा बुझ्न थालिएको छ। यद्यपि राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएकाले धेरै परसम्म उनको खड्को नजाला, तथापि अहिलेका लागि अडानीको प्रतिष्ठा र व्यापार दुवैमा एकैपटक धक्का लागेको हो। अडानी मोदी निकट मानिएकोले भारतीय काङ्ग्रेसले पनि यो विषयलाई मसला बनाएको छ। सार्वजनिक रूपमा आएको विषयलाई नजरअन्दाज गर्न नमिल्ने भनेको काङ्ग्रेसले मोदीको तहसम्मै पुगेर अनुसन्धान हुनुपर्ने माग गरेको छ। विषय सार्वजनिक भएसँगै काङ्ग्रेस नेता राहुल गान्धीले प्रश्न उठाएका छन्। पछिल्ला केही वर्षहरूमा विश्वभरका लगानीकर्ता र ब्याङ्कहरूले अडानी ग्रुपमा अर्बौं डलर खन्याएका छन्। आज यो समूहको व्यापार बन्दरगाह, हतियारदेखि नवीकरणीय ऊर्जासम्म फैलिएको छ। भियतनामदेखि इजरायलसम्म उसका परियोजना छन्। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तै अडानी परियोजनाहरूलाई भारतको प्रभाव विस्तारको औजारका रूपमा हेर्ने गरिन्छ। उनको सम्पत्ति अहिले 85 अर्ब डलर छ। धनाढ्यहरूको सूचीमा तीव्र गतिमा माथि उक्लेका अडानीले घुसखोरीप्रति शून्य सहनशीलताको नीतिमा जोड दिँदै आएका थिए। तर जनवरी 2023मा हिडनबर्ग नामक सर्ट सेलरले समूहको छविमा सवाल उठाउँदै रिपोर्ट प्रकाशित गर्यो। लगत्तै कम्पनीको सेयरमा भारी गिरावट आयो। अडानी ग्रुपले ती आरोपको खण्डन गरेको थियो। त्यसपछि सेयरमा सुधार आयो। न्युयोर्कमा अभियोग दर्ता भएपछि बुधबार पुनः सेयर घटेको छ। अभियोग अनुसार 2020देखि 2024सम्ममा अडानी र उनका कयौं कर्मचारीले आफ्नो ठगी लुकाएर अमेरिकी लगानीकर्ताहरूबाट करोडौं डलर उठाए। अडानी ग्रीन इनर्जी लिमिटेडका उच्च पदस्थ कर्मचारीहरूले कथित घुस र ठगी लुकाउने योजनाको विस्तृत पावर पोइन्ट नै बनाएको अभियोजकहरूको दावी छ। सङ्घीय अभियोजकहरूले भारतीय सरकारी अधिकारीहरूलाई 25 करोड डलर घुस दिने बाचा गरेको तर अमेरिकी लगानीकर्ताहरूसँग भने आफूहरू घुस विरोधी रहेको भन्दै झुटो बोलेको आरोप लगाएका थिए। यस्तो भ्रष्ट अभ्यासको साइनो अडानीसम्म जोडिन नदिन सहयोगीहरूले उनका लागि the big man र न्यू मेरो उनो जस्ता साङ्केतिक नाम प्रयोग गर्ने गरेको अभियोगमा उल्लेख छ। अडानीका लागि यो जीवनको उत्तरार्धमा निकै ठूलो झड्का हो। यसले अडानीको वैदेशिक महत्वाकांक्षामा पनि धक्का पुग्न सक्छ। यसै पनि केही महिना यता सो समूहले विदेशमा अनेक उल्झनको सामना गरिरहेको छ। बिहिबार केन्याका राष्ट्रपति विलियम रुटोले अडानीलाई दिन लागि मुलुकको प्रमुख विमानस्थलको सञ्चालन र ट्रान्समिसन लाइन निर्माणको ठेक्का रद्द गरेका छन्। 62 वर्षीय अडानी र उनको साम्राज्यमा यसको आगामी असर कस्तो पर्छ भन्ने स्पष्ट छैन। तथापि आगामी महिनाहरूमा राजनीतिक विवादको सम्भावना बढी छ। सम्भावित सुपुर्दगीका विषयमा पनि खिचातानी हुन सक्छ। यद्यपि यी सबै विवाद घुमेर डोनाल्ड ट्रम्पको कोर्टमा पुग्दैछ। ट्रम्प चाँडै भारतसँग सम्झौता गरेर यो मामिला बन्द गर्ने ठाउँमा पुग्दैछन्। यदि उनले चाहेको खण्डमा चुनावमा अडानीले सहयोग गरेका कारण त्यो सम्भावना बढी देखिन्छ। ट्रम्पको आसपास रहेका प्रमुख हस्तीहरूले भारत र अडानी ग्रुपलाई विशेष महत्त्व दिने गरेका छन्। ट्रम्पले चीनको आधिपत्यसँग लड्न अहिलेको उल्झनबाट अडानी ग्रुपलाई उम्काएर तयार पार्न सक्ने अर्थमा पनि यसलाई हेरिएको छ।
अब पालो खेलकुद समाचारको। नेत्रहीन क्रिकेट विश्वकपको पहिलो खेलमा नेपाल पराजित भएको छ। पाकिस्तानमा आजदेखि सुरु भएको खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित भएको हो। श्रीलङ्काले दिएको 196 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 125 रन मात्र बनाउन सक्यो।
त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 4 विकेट गुमाएर 195 रन बनाएको थियो। श्रीलङ्काका दमित सन्दरुवानले 66 बलमा अभिजित 100 रन बनाए। नेपालले आफ्नो दोस्रो खेल भोलि बंगलादेशसँग खेल्नेछ। आर्थिक स्थितिलाई कारण देखाउँदै नेपालका खेलकुद संघहरूले खेलेका गतिविधि गर्न छोडिरहेका छन्। तर नेपाल क्रिकेट संघ क्यानले भने ती सबै समस्यासँग जुझ्दै आक्रामक रूपमा नेपाल प्रिमियर लिग एनपीएलको भव्य तयारी गरिरहेको छ। एक रिपोर्ट।
नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको चर्चा अहिले ह्वात्तै चुलिएको छ। विश्व क्रिकेटमा ख्याति कमाएका विदेशी खेलाडीको पनि सहभागिता हुने भएपछि चर्चा झनै बढेको हो। आगामी मङ्सिर 15 गतेदेखि सुरु हुन लागिरहेको एनपिएलको चर्चा परिचर्चा देशमा मात्रै नभई विदेशमा पनि भइरहेको छ। विश्व क्रिकेट जगतमा आफूलाई अब्बल साबित गरिसकेका ख्याति प्राप्त खेलाडीहरूले एनपिएलमा सहभागिता जनाउने भएपछि प्रतियोगिताको पहिलो संस्करण नै चर्चा बटुल्न सफल भएको हो। विश्वका उत्कृष्ट लिग खेलिसकेका Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ben Cutting, Ravi Bopara जस्ता खेलाडीले एनपिएलका विभिन्न फ्रेन्चाइज टिमबाट खेल्दैछन्। यसका साथै स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारण गर्ने सम्झौता भएपछि यसको हाइप झन माथि उकासिएको छ। एनपिएलमा ठूलो प्रायोजक भएको क्यानले प्रतियोगिताकै लागि भनेर पिचमा लगानी र मेहनत दुवै गरेको छ। बङ्गलादेशको क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। पिच मात्रै नभई मैदानको स्तर वृद्धिमा पनि ठूलो लगानी गरिएको छ। दर्शक र मैदान बीचको बारलाई सार्दा बाउन्ड्री लाइन पनि बढेको छ भने आउटफिल्ड पनि निकै राम्रो देखिएको छ, जसले गर्दा यो पटक मैदान पुग्ने दर्शकहरूले केही हदसम्म भए पनि स्वरूप परिवर्तन भएको महसुस गर्नेछन्। विशेष गरी क्यानले यो पटक दर्शकहरूको सुरक्षालाई ध्यान दिएको देखिन्छ। साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याएर टिकट बिक्री गरेको क्यानले 4 जोनको लागि अलग अलग गेट बनाएको छ। त्यस्तै पहिलो पटक त्रिवी क्रिकेट मैदानमा भिआइपी टिकटको पनि व्यवस्था गरिएको छ। भिआइपी दर्शकतर्फ दुई ठाउँमा 1-1 हजार गरी 2000 क्षमताको सिटको व्यवस्था गरिएको छ। यद्यपि क्यानले 1200 सम्मको मात्रै टिकट बेच्ने जनाएको छ। पहिलो पटक दर्शकका लागि सिट राखिँदा यसलाई पनि ठूलो परिवर्तनका रूपमा क्यानले अर्थ्याएको छ। त्यस्तै साधारणतर्फ भने 10,000 सम्म टिकट बेच्ने बताइएको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग पनि सहकार्य भइसकेको छ।
विशेष गरी त्रिवी क्रिकेट मैदानमा हामीले सबैभन्दा पहिलो कुरा त पिच हो, जुन पिच चाहिँ धेरै लामो समय धेरै मेहनतपछि निर्माण अन्तिम चरणमा पुगेको छ र आउटफिल्डहरू एकदम राम्रो भएको छ। देख्न सक्छौँ त्रिवी क्रिकेट मैदान सबैभन्दा मेन चेन्जेस भनेको चाहिँ हामीले यसपालि चाहिँ कुर्सीसहित राखेर चाहिँ भिआइपी टिकट राखेर हामी कुर्सीसहितको दर्शक बस्ने हामी ठाउँ बनाएका छौँ, जुन असाध्यै राम्रो देखिएको छ। अर्को भनेको डिजिटल स्कोर बोर्ड पनि यसपालि चाहिँ फाइनली लागेको छ। सेक्युरिटीको लागि नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीसँग छलफल भइसकेको छ र हाम्रो आन्तरिक सेक्युरिटी प्लान अनुसार पनि सबै डेभलप भइसकेको छ।
यसअघि पनि धेरै पटक नेपालमा फ्रेन्चाइज क्रिकेट भइसकेका छन्। इपिएल, पिपिएल, डिपिएल जस्ता प्रतियोगिता भए पनि क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको 8 फ्रेन्चाइज टिम सम्मिलित एनपिएलले भने एउटा उत्सवकै रौनक छरेको छ। सरकारकै सहयोगमा पहिलो पटक त्रिवी मैदानमा डिजिटल स्कोरबोर्ड जडान गरिँदा यसले थप उत्साहित बनाएको छ भने भिआइपी र फ्रेन्चाइज लाउन्जमा पनि नयाँ अभ्यास हुँदैछ। मिडिया बक्स, प्लेयर बक्स भन्दा माथि सारिँदा अभ्यास गर्ने टर्फ पनि अहिले 5वटा बनाइएको छ। त्यस्तै साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लड लाइट भाषणमा मात्र सीमित भन्दा क्यान आफैले गरेको यो ससाना परिवर्तनले भने मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। पछिल्लो समय नेपालमा क्रिकेटप्रति क्रेज बढेको बेला एनपिएलले यसको उचाइमा इँटा थप्ने आश गरिएको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। महानगर प्रमुख बालेन शाहको कार्यशैलीप्रति सत्तारूढ दल एमालेको आपत्ति। एमाले विरुद्ध परिचालित भएको महासचिवको आरोप, नियमसंगत जरिवाना गराएको महानगरको तर्क।
36 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई भोलि चौथो पटक अदालत उपस्थित गराइँदै अनुसन्धान नसकिएकाले फेरि म्याद थप गर्ने तयारीमा प्रहरी।
नोटमा चुच्चे नक्सा राखेर नेपाल नै भारतसँग सम्बन्ध बिगारेको भाजपा नेताको अभिव्यक्ति। एसपीपी सम्झौता गर्न बीआरआई रोक्ने षड्यन्त्र भइरहेको विप्लवको दावी।
भारतीय लोकसभाको उपनिर्वाचनमा काङ्ग्रेस नेत्री प्रियंका गान्धी विजयी। विधानसभा अन्तर्गत महाराष्ट्रमा भाजपालाई सफलता, झारखण्डमा भने झारखण्ड मुक्ति मोर्चा अघि।
र एनपीएलका लागि टिभी क्रिकेट मैदानको तयारी तीव्र। नेत्रहीन क्रिकेटको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित। दोस्रो खेलमा भोलि बङ्गलादेशसँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।